अब चाहिँ हामी वचनको भागमा आएका छौँ। वचन बाँड्न चाहिँ हाम्रो सामेल भाइ को पाली छ आज। त्योभन्दा अगाडि चाहिँ हाम्रो सुभाष सुवेदी भाइलाई वचनको लागि प्रार्थना गरिदिनु भन्न अनुरोध गर्दछु।
वचनको लागि प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो सुन्दर दिन, यो सुन्दर समय फेरि पनि हामीलाई दिनुभएको छ प्रभु। अनि हामी तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, विशेष गरी अनि प्रभु जुन वचनको भागमा हामी आएका छौँ प्रभु, तपाईँले जुन दासलाई प्रभु अनि छोरालाई प्रभु अनि वचनको लागि पठाउनु भएको छ प्रभु, तपाईँले आफ्नो दास छोरासँग प्रभु तपाईँ भइकन प्रभु बोल्नु भएको छ, प्रार्थना गर्दछु प्रभु। अनि आज हामीलाई जुन वचनको खाँचो छ प्रभु, त्यो तपाईँले आफ्नो छोराद्वारा प्रभु, तपाईँको छोराको ओठ र जिब्रोद्वारा प्रभु हामीसँग बोल्नु भएको छ, प्रार्थना गर्दछु प्रभु। अनि हामी वचन सुन्ने मात्र होइन प्रभु, अनि हाम्रो व्यवहारमा उतार्नलाई पनि प्रभु तपाईँले सहायता गर्नुभएको छ, प्रार्थना गर्दछु प्रभु। तपाईँको छोरासँग प्रभु तपाईँ हुनुभएको, सुन्ने सुनाउने दुवैजनाको साथमा तपाईँ हुनुभएको छ, प्रार्थना गर्दछौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हामी ताली बजाएर सामुएल भाइलाई अगाडि बढाउँछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हामी एकअर्कातिर छेउको साथीलाई जय मसीह, आरामै हुनुहुन्छ भन्नेछौँ। हुन्छ, हामी अब लगतै आजको वचनतिर जानेछौँ। हामी छोटो अनि मिठो वचन सुन्नेछौँ। हुन्छ, आजको विषय चाहिँ मैले लिएर आएको छु अनि परमेश्वरलाई प्रेम गर्ने विश्वासी। अनि मैले योभन्दा पहिला चाहिँ परमेश्वरको इच्छा बुझ्ने विश्वासी भनेर मैले शीर्षक राखेको थिएँ। अनि आज चाहिँ मैले धेरै चाहिँ हामीले वचनहरू सुन्ने गर्छौँ सुसमाचारहरूमा पनि होइन, कि God loves you, Jesus loves you, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँको भलो गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई यस्तो गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर धेरै सुन्छौँ होइन। अनि आज चाहिँ मैले वचन चाहिँ के लागेको छु भन्दा चाहिँ तपाईँले पनि परमेश्वरलाई प्रेम गर्नुहोस् होइन, तपाईँले पनि परमेश्वरको निम्ति चाहिँ काम गर्नुहोस्, तपाईँले पनि परमेश्वरको हात चाहिँ समाइराख्नुहोस् भन्ने विषयमा चाहिँ मैले आज चाहिँ ल्याएको छु। अनि हामी यो वचनलाई चाहिँ हेर्नेछौँ है। अनि आज विश्वासी भएर चाहिँ नि हामीले धेरै कुराहरू चाहिँ अनि कतिपल्ट हामीले बिर्सिरहेको हुन्छौँ है। अनि हामीलाई जहिले पनि अनि दिमागमा चाहिँ भइरहेको हुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ भन्ने। तर परमेश्वरलाई चाहिँ मैले चाहिँ प्रेम गरेको छु कि छैन त? परमेश्वरले जस्तो मलाई प्रेम गर्नुभएको छ मैले पनि परमेश्वरलाई चाहिँ त्यस्तै प्रेम चाहिँ गरिरहेको छु कि छैन भन्ने चाहिँ एउटा ठुलो क्वेसन मार्क चाहिँ हरेक विश्वासीको जीवनमा चाहिँ हुने गर्दछ है। आज चाहिँ हामीले आजको दिनमा चाहिँ के परमेश्वरलाई चाहिँ परमेश्वरले हामीलाई जति प्रेम गर्नुभयो त्यति नै परमेश्वरलाई प्रेम चाहिँ गरिरहेका छौँ, अथवा परमेश्वरलाई त्यति नै खोजिरहेका छौँ, अथवा परमेश्वरसँगको त्यो सम्बन्धको लागि त्यति नै चाहिँ हामी इच्छुक छौँ कि छैनौँ, त्यति नै हामी रेडी छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ आज हामी हेर्नेछौँ है। अनि हामी संसारमा हेर्छौँ भने हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ मनपर्छ, माया लाग्छ नि त होइन। हामीलाई चाहिँ हाम्रो कामको माया लाग्छ, कतै काम गइहाल्यो भने के गर्ने होला त भोलि भन्ने। त्यस्तै गरेर हामीलाई नयाँ फोनको चाहिँ एकदमै माया लाग्छ। हामीले नयाँ फोन किन्यौँ भने त्यो फोन कतै खस्यो भने त्यसको एकदमै माया लाग्छ हामीलाई होइन। त्यस्तै गरेर हामीले घर किन्छौँ भने त्यो घरलाई चाहिँ हामीले सधैँ मेन्टेन गरेर राख्छौँ। त्यो घरमा केही भत्केला केही फुट्यो भने त्यसको आतुरी आतुरी हामीले फेरि भोलिपल्ट बोलाएर बनाइहाल्छौँ। त्यस्तै गरेर हामीलाई धेरै कुराहरू जस्तो नयाँ गाडीको हामीलाई एकदमै माया लाग्छ होइन। अब सिलासलाई पनि अर्को हप्ताबाट नयाँ गाडी आएपछि चाहिँ धेरै माया लाग्छ, त्यसको केही भयो भने त्यो स्वाभाविक हो होइन। हामीलाई चाहिँ हामी मानव शरीरमा हुँदाखेरि चाहिँ हामीसँग वरिपरि भएको हरेक थोकहरूको चाहिँ हामीलाई एकदमै धेरै माया लाग्छ। तर त्यो थोकहरू चाहिँ त्यति धेरै कतिपल्ट चाहिँ हामीले त्यसलाई चाहिँ चाहिने भन्दा पनि बढी चाहिँ माया दिइरहेको हुन्छौँ भन्ने कुराहरू पनि कतिपल्ट हाम्रो जीवनमा आउँदछ। हामीले चाहिँ के त्यो चिजहरूलाई चाहिँ त्यो चिजहरू भन्दा पनि बढी चाहिँ परमेश्वरलाई चाहिँ माया गरिरहेको छौँ कि छैनौँ भन्ने कुराहरू आज चाहिँ त्यो प्रायोरिटीको कुराहरू चाहिँ आज हाम्रो जीवनमा चाहिँ जहिले पनि आइरहेको हुन्छ। आज त्यो कुराहरू चाहिँ एउटा लाइक र लभ भन्छ नि संसारमा होइन। I like iPhone हो नि त, I love iPhone हुँदैन कि I love Jesus मात्र तपाईँले जिन्दगीमा राख्नुहोस्। आज तपाईँले मन पराउने कुराहरूलाई चाहिँ माया चाहिँ नगर्नुहोस्। तपाईँले माया गर्ने चिजलाई मात्र मन पराउनु भएको छ कि परमेश्वरलाई माया गर्नु पनि परमेश्वरलाई मन पराइराख्नु भएको छ होला होइन। लभ गर्ने जिजसलाई चाहिँ लाइक गर्नु भएको छ कि भन्ने कुराहरू चाहिँ आज आउन सक्छ है जिन्दगीमा।
आज चाहिँ तपाईँले चाहिँ तपाईँको कारलाई, तपाईँको घरलाई, तपाईँको आइफोनलाई, तपाईँको सबैसँग भएको हरेक थोकहरूभन्दा बढी चाहिँ परमेश्वरलाई चाहिँ तपाईँले माया गर्नुहोस्। अनि मात्र परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ अनि तपाईँको काम चाहिँ गर्नुहुन्छ। हुन्छ, हामी वचनबाट हेर्नेछौँ। हामी यस गरी हामीले पढिरहेको, सधैँ याद भइरहेको मर्कुस 12:29, 30 र 31 चाहिँ हामी हेर्नेछौँ। त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ भन्ने कुराहरू है। हुन्छ, तपाईँहरू सबैजनाले भेट्नुभयो होला। यहाँ यसरी लेखिएको छ, येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अरू केही छैन। आमेन। आज येशू ख्रीष्टले त्यहाँ चाहिँ भन्नुभएको सबैभन्दा महान आज्ञा चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई प्रेम गर्नु। आज हामीले परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा महान आज्ञाहरूमा पनि एकदमै महान चाहिँ परमेश्वरलाई प्रेम गर्ने अनि आफ्नो छिमेकीलाई चाहिँ दोस्रो आज्ञा चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्ने हो। आजको वचन चाहिँ हामीले सुनिरहेको, हामीलाई थाहा भइरहेको कुरा हो। हामी सबैजनालाई थाहा छ नि होइन, परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ भन्ने। तर पनि आज म फेरि पनि तपाईँहरूलाई आजको वचनद्वारा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ प्रेम गर्न चाहिँ तपाईँले नछोड्नुहोस्। आज चाहिँ तपाईँले त्यो कुराहरूलाई चाहिँ कम्पेयर गर्नुहोस् कि आज के तपाईँले परमेश्वर जति योग्य हुनुहुन्छ त्यति प्रेम चाहिँ तपाईँले गर्नुभएको छ कि छैन भन्ने कुराहरू है। अनि हामी यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईँको अगाडि अथवा त्यहाँ चेलाहरूको अगाडि चाहिँ यत्तिकै आएर चाहिँ अनि ल महान आज्ञा, तिमीहरूलाई चाहिँ म सबैभन्दा महान आज्ञा दिन्छु अनि परमेश्वरलाई प्रेम गर भनेर चाहिँ एकैचोटि त्यति बेला चाहिँ 2000 वर्ष अगाडि आएर चाहिँ भन्नुभएको छैन। हामी बाइबल पढ्छौँ भने यदि हामीलाई हाम्रो बाइबल थाहा छ भने पुरानो करारमै पनि परमेश्वरले यो आज्ञा चाहिँ दिनुभएको छ है। हामी व्यवस्था 6:4-6 हामी त्यहाँ पढ्छौँ भने त्यहाँ यस्तो लेखिएको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू मनमा राख है। आज चाहिँ यो चाहिँ व्यवस्था भनेको चाहिँ कति कति वर्ष अगाडि पुरानो करारमै परमेश्वरले चाहिँ त्यो आज्ञा चाहिँ दिइसक्नु भएको छ। अनि आज यहाँ येशू ख्रीष्टले फेरि त्यो आज्ञालाई चाहिँ दोहोऱ्याउनु भएको छ। अनि छिमेकीको कुरा त छैन त भन्ने कुराहरू हजुरलाई लाग्ला है। तर अनि हामी लेवी 19:18 हेर्छौँ भने तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेर त्यहाँ लेखिएको छ है। यो आज्ञाहरू चाहिँ परमेश्वरले चाहिँ अघिबाटै हाम्रो निम्ति राख्नु भएको छ। पुरानो करारबाटै परमेश्वरले चाहिँ यो कुराहरू भन्नुभएको छ कि परमेश्वरलाई प्रेम गर, आफ्नो सारा हृदयले, आफूसँग भएको सबै थोकले, बलले, शक्तिले, ज्ञान बुद्धिले, जे पनि छ सबै कुराहरूले चाहिँ परमेश्वरलाई चाहिँ प्रेम गर्नु। यो किन भन्नुभएको भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ प्रेमको स्रोत हुनुहुन्छ। संसारमा प्रेम कहाँबाट आयो भन्दाखेरि परमेश्वरबाट आयो। आज चाहिँ आदम र हव्वा जब चाहिँ अदनको बगैँचामा थिए त्यति बेला उनीहरूले पाप गरे अनि त्यसपछि परमेश्वरले चाहनुहुन्थ्यो भने चाहिँ मानिस जातिलाई चाहिँ उहाँले चाहिँ नाश गरेर फेरि अर्को बनाउन सक्नुहुन्थ्यो। तर उहाँले त्यसो गर्नु भएन। किन भन्दा परमेश्वरले चाहिँ आदम र हव्वालाई प्रेम गर्नुहुन्थ्यो। अनि त्यही भएर परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ अनि फेरि उनीहरूबाट चाहिँ अनि नयाँ अनि सुरु गर्नुभयो अथवा उनीहरूलाई चाहिँ नाश गर्नु भएन है। आज एकदमै हामी जब प्रेम हेर्छौँ भने अनि एउटा रियल लभ भन्छ नि, एकदमै साँचो प्रेम चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीलाई एकदमै सधैँ हाम्रो दिमागमा चाहिँ आउन सक्छ है। हामीलाई कतिपल्ट हाम्रो छेउछाउको साथीहरूले चाहिँ हामीलाई नराम्रो व्यवहारहरू गर्दाखेरि हामीलाई चाहिँ यसले चाहिँ मलाई साँचो प्रेम चाहिँ नगर्दो रहेछ अथवा मलाई एउटा होइन रियल चाहिँ उसले चाहिँ नमान्दो रहेछ साथी भन्ने हुन्छ। अनि धेरै कुराहरू हुन्छ। अनि अस्ति नै मैले एउटा कता इन्टरभ्यू सुन्दै थिएँ यत्तिकै मिडियामा होइन, अनि एउटा सेलिब्रेटीले चाहिँ त्यहाँ भन्दै हुनुहुन्थ्यो कि अनि साँचो प्रेम भनेको त आमा बुवाले आफ्नो छोराछोरीलाई गर्ने नै रहेछ होइन, तपाईँको श्रीमतीले अथवा तपाईँको साथीहरूले सबैले चाहिँ अथवा साथीहरूले, जसले पनि एउटा चाहिँ कलिग्सहरूले चाहिँ तपाईँको चाहिँ डाहा चाहिँ गर्न सक्छन्, अथवा धेरै कमायो भने, धेरै सफल भयो भने, धेरै सक्सेस भयो भने, धेरै कुराहरू राम्रो गाडीमा चढेर हिँड्यो भने, होइन, राम्रो फोन चलायो भने त्यहाँ चाहिँ डाहा चाहिँ गर्न सक्छन् साथीहरूले। तर तपाईँको आमा बुवा मात्र त्यस्तो हुनुहुन्छ कि जसले चाहिँ तपाईँको चाहिँ जति नै राम्रो भए पनि, तपाईँ संसारकै सबैभन्दा सफल व्यक्ति भए पनि तपाईँको डाहा चाहिँ कहिले पनि गर्नुहुन्न। उहाँले चाहिँ तपाईँलाई अझै हुँदै जाओस्, अझै फल्दै फुल्दै जाओस् भन्ने चाहिँ उहाँलाई चाहिँ लाग्दछ है। अनि तर आज हामी विश्वासीहरूले चाहिँ जब हामी साँचो प्रेमको लागि हामी हेर्दछौँ भने अनि त्यहाँ चाहिँ येशू ख्रीष्टको प्रेम बाहेक अरू है हामीले कुनै पनि भेटाउँदैन, परमेश्वरको प्रेम बाहेक। हामी यूहन्ना 3:16 हेर्छौँ भने त्यहाँ लेखिएको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि पहिला पहिला म स्कुल पढ्दाखेरि त्यहाँ हाम्रो एउटा टिचर हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर। अनि उहाँले चाहिँ सधैँ भन्ने गर्नुहुन्थ्यो कि आजकल चाहिँ अब प्रेम भनेको त खै के हो कि हाम्रो जमानामा पो हुन्थ्यो र होइन, माया भनेको त हामीले कहाँ लुकीछुपी माया गर्थ्यौँ, के गर्थ्यौँ। आजकलको केटाकेटीहरूको माया त के माया, आजकलको केटाकेटीहरूको माया त बोइलर कुखुरे लभ रे के उहाँको भाषामा चाहिँ। किन भन्दा आज चाहिँ बोइलर कुखुरा भन्छ, भोलि चाहिँ हुँदैन नि त, भोलि त कसैले खाइसक्छ बोइलर कुखुरालाई। त्यस्तै चाहिँ अनि आजको माया भइसक्यो भनेर उहाँ टिचरले चाहिँ भन्नुहुन्थ्यो कि। अनि आज चाहिँ संसारमा अनि त्यस्तै नै भइसकेको छ। आज एउटा प्रेम चाहिँ एकदमै सेलाएर चाहिँ गइसकेको छ भन्ने कुराहरू चाहिँ हामी जब संसारमा जान्छौँ भने त्यो कुराहरू चाहिँ देख्छौँ। अनि त्यो चाहिँ किन भइरहेको छ भन्ने यसो हामी विचार गर्छौँ भने किन भन्दा संसारको मानिसहरूले चाहिँ परमेश्वरको प्रेमलाई बुझ्न खोजिरहेको छैन। परमेश्वरको एउटा रियल लभ कहाँबाट प्रेम आइरहेको छ त भन्ने कुराहरूलाई चाहिँ उनीहरूले मनमा चाहिँ राख्न खोजिरहेको छैन। उनीहरू चाहिँ परमेश्वरको प्रेमबाट टाढा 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 गइरहेको छ। त्यही भएर उनीहरूमा पनि त्यो प्रेम चाहिँ सेलाउँदै गइरहेको छ। आज परमेश्वरले चाहिँ हामीलाई पहिले प्रेम गर्नुभयो अनि त्यसपछि मात्र हामीले परमेश्वरलाई प्रेम गर्न सक्दछौँ है। अनि जब हामी परमेश्वरको प्रेमलाई बुझ्दछौँ अनि त्यसपछि मात्र हामीले हाम्रो छिमेकीलाई चाहिँ आफैलाई जस्तै प्रेम गर्न सक्छौँ। त्यसै कारणले येशू ख्रीष्टले चाहिँ सबैभन्दा महान आज्ञा के दिनुभयो भन्दा परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले, सारा समझले, शक्तिले, बलले, सबै कुराहरूले प्रेम गर भनेर चाहिँ त्यहाँ भन्नुभयो। अनि बल्ल उहाँले चाहिँ दोस्रो आज्ञा भन्नुभयो कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अनि जब हामी हेर्छौँ भने अनि संसारमा चाहिँ हामी चाहिँ धेरै होइन पैसाको लागि अनि धेरै कुराहरूको लागि चाहिँ हामी पछाडि पडिरहेको हुन्छ होइन। कति विश्वासीको जीवनमा नहोला त्यो, तर पनि हामी संसारमा हाम्रो साथीभाइहरूमा, हाम्रो छिमेकीहरूमा हामी हेर्छौँ भने उहाँहरू चाहिँ एकदमै जे होस् केही कुराको लागि चाहिँ उहाँहरू एकदमै पछाडि पछाडि दौडिराख्नु भएको हुन्छ। हामी संसारमा हरेक व्यक्तिलाई हेर्छौँ भने कति मानिसहरू चाहिँ अझै अझै कमाउन पाए हुन्थ्यो, अझै गर्न पाए हुन्थ्यो, अझै यो एकदम त्यसलाई चाहिँ त्यसमा चाहिँ उनीहरू चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ एडिक्सनै भइसकेको हुन्छ। कतिपल्ट तिनीहरूले त्यो कुराहरू पाउँदा पनि अझै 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 भन्ने त्यो लोभ अनि त्यो नराम्रो कुराहरूले चाहिँ उनीहरूलाई भरेको हुन्छ। अनि उनीहरूलाई चाहिँ शैतानले यस्तो गराइदिइसकेको छ कि उनीहरू चाहिँ त्यही कुरामा चाहिँ एकदमै एडिक्टेड छन्। त्यो कुराबाट उनीहरू बाहिर निस्किन पनि चाहन्नन् अनि त्यही कुरामा चाहिँ उनीहरूलाई अल्मलाइरहेको छ। अनि त्यही पैसाको लागि, त्यही राम्रो कुराहरूको लागि चाहिँ उनीहरू पछाडि दौडिन्छन् दौडिन्छन्, बच्चाबाट हुँदै हुँदै दौडिँदै दौडिँदै जवान हुन्छन्, जवानबाट दौडिन्छन् होइन, 30 वर्ष लाग्न लाग्यो, 40 वर्ष लाग्न लाग्यो, 50 वर्ष लाग्न लाग्यो, गर्दा गर्दै त्यही कुराहरूको लागि पछि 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 पढ्दा पढ्दै अनि जब जीवनको अन्तिम दिनमा उनीहरू आइपुग्छन् अनि त्यति बेला बल्ल उनीहरूले थाहा पाउँछन् कि त्यो सबै व्यर्थ रहेछ भनेर है। आज मैले जे कुराहरूको लागि चाहिँ जिन्दगीभरि भागेँ त्यो कुराहरू चाहिँ सबै के रहेछ, व्यर्थ। अनि त्यति बेला बल्ल उनीहरूले साँचो मुक्ति त कहाँ छ त, साँचो मैले जीवनको मुक्ति कहाँ पाउन सक्छु भनेर बल्ल त्यति बेला चाहिँ उनीहरूले सोच्ने गर्दछन्। हामीले धेरै संसारभरि हामीले धेरै मानिसहरू त्यस्तो देख्न सक्छौँ कि जो चाहिँ आज एउटा बुढो मान्छेलाई तपाईँले सोध्नुभयो भने उहाँले त्यही भन्नुहुन्छ होइन, जवान व्यक्तिमा म कता कता दौडेँ, पागल जस्तै उता पुगेँ उता गएँ होइन, यस्तो गरेँ उस्तो गरेँ, तर मैले त्यति बेला अलिकति सम्झेर वाइज भएर चाहिँ मैले मेरो लाइफमा डिसिजन्सहरू लिएको भए म अहिले यस्तो गर्न पर्थेन, त्यही भएर तिमीहरू पनि त्यस्तो नगर भनेर एउटा एडभाइस हुन्छ नि त। आज त्यही नै छ। आज संसारमा चाहिँ मानिसहरूले त्यो किन गरिरहेको छन् भन्दा उनीहरूले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ बुझिरहेको छैन। अनि जब हामी प्रस्थान 20:3 हेर्छौँ भने त्यहाँ यस्तो लेखिएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। आज संसारमा के भइरहेको छ भन्दाखेरि चाहिँ शैतानले चाहिँ अनि धेरै देवी देवताहरू हाम्रो वरिपरि राखिदिइसकेको छ है। कतिको लागि चाहिँ त्यो पैसा नै सबथोक लाग्छ, कतिलाई चाहिँ होइन सरी कतिलाई चाहिँ अब राम्रो घरहरू धेरै सबथोक लाग्न सक्छ। अनि त्यो सबथोक लाग्दा लाग्दै त्यसलाई धेरै माया गर्दा गर्दै त्यसलाई चाहिँ हामी हाम्रो हृदयमा चाहिँ परमेश्वर अथवा परमेश्वरको स्थान चाहिँ दिन पुग्दछौँ। कतिपल्ट हाम्रो कामलाई होइन, आज हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ हाम्रो हृदयमा हाम्रो जीवनमा चाहिँ सबैभन्दा माथि राख्न थाल्छौँ। अनि त्यो काम नै हाम्रो निम्ति परमेश्वर हो कि जस्तो लाग्न सक्छ हामीलाई है जिन्दगीमा। कतिपल्ट हामीलाई पैसा नै परमेश्वर हो कि जस्तो पनि लाग्न सक्छ। हामीले कति फिल्महरूमा पनि देख्न सक्छौँ नि होइन, संसारको त्यो फिल्महरूमा भन्छ नि एकदमै धनी भएपछि म नै परमेश्वर हो कि जस्तो लाग्न लागिसक्यो, it feels like I am God भन्ने जस्तो त्यहाँ चाहिँ डायलग्सहरू हुन्छ। आज त्यस्तो छ है संसारमा चाहिँ शैतानले चाहिँ यस्तो बनाइदिइसकेको छ कि आज हामीलाई आजको दिन चाहिँ त्यो कुराहरू मनपर्छ, भोलि अझै पर्सि अझै मन पर्दै जान्छ, गर्दा गर्दै महिना वर्ष हुँदा हुँदै चाहिँ हाम्रो त्यो प्रायोरिटी यति माथि पुगिसकेको हुन्छ कि हामीले त्यसैलाई नै परमेश्वर बनाइसकेका हुन्छौँ। त्यही नै हाम्रो निम्ति परमेश्वर हुन्छ। त्यसैको एउटा चाहिँ हामीले चाहिँ एउटा मूर्ति पूजा गरे चाहिँ हामीले पनि त्यसैको पूजा चाहिँ गर्न थाल्छौँ अथवा त्यसैलाई सबभन्दा हाइएस्ट प्रायोरिटीमा राख्न थाल्छौँ है। अनि त्यो राति सुत्दा पनि त्यही सोध्छौँ हामीले, बिहान उठ्दा पनि त्यही सोध्छौँ, दिनभरि पनि हामीले त्यही सोध्छौँ। अनि त्यसैको वरिपरि हाम्रो जिन्दगी चाहिँ घुमिरहेको हुन्छ। तर परमेश्वरले चाहिँ त्यो चाहनुहुन्न। परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ हरेक परमेश्वरको जनहरूको चाहिँ जीवन व्यतीत होस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि आज हामीले वचनमा पढ्छौँ भने चाहिँ अनि त्यहाँ वचनमा लेखिएको छ कि हामी 2-3 दिनको लागि मात्र संसारमा छौँ, हामी चाहिँ परदेशी हो, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भनेर त्यहाँ वचनले हामीलाई बताउँदछ। अनि स्वर्गको नागरिकहरू चाहिँ पृथ्वीमा आएर पृथ्वीको थोकहरूको वरिपरि घुमेर पृथ्वीकै थोकहरूको मायामा फसेर होइन, पृथ्वीकै थोकहरूमा हामी अल्मलियौँ भने त्यो त नराम्रो भयो नि त होइन। त्यो चाहिँ आज पछि गएर चाहिँ हामीले परमेश्वरले चाहिँ संसारमा गएर के गर्यो भन्दाखेरि चाहिँ हामीले संसारकै थोकहरूमा अल्मलिएर हाम्रो जीवन व्यतीत भयो भनेर भन्दा चाहिँ त्यो चाहिँ राम्रो चाहिँ हुँदैन। आज त्यही भएर चाहिँ अनि परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ कि म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु है। परमेश्वरको स्थान चाहिँ हामीले परमेश्वरलाई नै दिनुपर्दछ। आज परमेश्वर भन्दा बढी आज हामीले केही कुरालाई पनि माया गर्नु चाहिँ त्यो उचित होइन। परमेश्वरको वचनद्वारा आज सबैभन्दा माथि, सबैभन्दा हाइएस्ट प्रायोरिटी चाहिँ हामीले परमेश्वरलाई चाहिँ दिन पर्यो। अनि आज चाहिँ हाम्रो बिचमा चाहिँ कतिपल्ट हाम्रो शारीरिक मात्र होइन, आत्मिक पनि हामीले धेरै विभिन्न डरहरूदेखि लिएर चिन्ताहरूदेखि लिएर होइन, त्यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा मूर्ति जसरी चाहिँ हामीले त्यसैको अगाडि झुकिरहेको चाहिँ हुँदछौँ। कतिपल्ट हामीले संसारिक कुरा मात्र होइन तर आत्मामा पनि हामी चाहिँ लडिरहेको हुँदछौँ। कतिपल्ट हामी यति धेरै हामीलाई चाहिँ डरले चाहिँ हामीलाई घेर्छ कि आज त्यही डरको अगाडि चाहिँ हामी झुक्दछौँ। त्यही डरमा चाहिँ आज हाम्रो जीवन एकदमै जाँदछ। कतिपल्ट हाम्रो चिन्ताले चाहिँ हामीलाई यति धेरै घेर्दछ कि हामी त्यो चिन्ता गर्दा गर्दै हाम्रो जीवन चाहिँ गइरहेको हुन्छ। कतिपल्ट के कुराहरू हाम्रो कमजोरी के छ त्यही अनुसारको चाहिँ आज चाहिँ शैतानले चाहिँ हामीलाई त्यो कुराहरू चाहिँ ल्याइरहेको हुन्छ। कतिपल्ट हामीले सानो कुराहरूको लागि पनि धेरै चिन्ताहरू गरिरहेको हुन सक्छौँ। कतिपल्ट हामी सानो कुराहरूको लागि पनि धेरै डराइरहेको हुन सक्छौँ। कतिपल्ट परमेश्वरले चाहिँ हामीलाई दिन्छु भनेको प्रतिज्ञामा पनि हामीले चाहिँ त्यसलाई चाहिँ शङ्का गरेर बसिरहेको हुन सक्छौँ। आज त्यो डरलाई चाहिँ परमेश्वरभन्दा चाहिँ माथि हामीले नराखौँ। आज त्यो डरभन्दा माथि चाहिँ हामीले परमेश्वरलाई चाहिँ राखौँ। परमेश्वरलाई चाहिँ हाम्रो शारीरिक, हाम्रो आत्मिक हरेक थोकहरूभन्दा, हरेक ती मूर्तिहरूभन्दा चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ सबैभन्दा माथि चाहिँ राख्नु पर्दछ है। अनि आज चाहिँ संसारको थोकहरू चाहिँ हामीलाई यसरी फसाउँदछ कि आज हामीले देख्छौँ नि होइन, संसारमा चाहिँ जसले चाहिँ अनि एउटा ड्रग एडिक्ट्सहरू पनि हामीले देख्छौँ होइन, उनीहरूले पनि पहिलो दिनमै त्यो यस्तो एडिक्ट हुन्छु म, त्यो ड्रग्सकै लागि म पागल हुन्छु भन्ने त उनीहरूलाई हुँदैन नि। पहिलो दिनमा चाहिँ हामीले एउटा ड्रग एडिक्ट्सको अथवा त्यो एउटा सुधार केन्द्रमा गएर कसैको हामीले कुराहरू सुन्यौँ भने उनीहरूले तपाईँलाई के भन्छ भन्दाखेरि पहिलो दिन चाहिँ साथीहरूसँग घुम्न जाँदाखेरि उसले चाहिँ तान एकचोटि केही पनि हुन्न भनेर भन्यो, अनि त्यसपछि केही पनि हुन्न होला नि भनेर मैले खाएँ, सुरुमा त तितो थियो, अनि त्यसपछि खाँदा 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 म अहिले चाहिँ त्यसको बिना बाँच्न सक्दिनँ भनेर भन्छ नि। आज त्यस्तै नै चाहिँ शैतानले आज कतिपल्ट हाम्रो वरिपरिको थोकहरूलाई अनि हाम्रो आत्मिक थोकहरू, शारीरिक थोकहरूलाई चाहिँ त्यस्तै चाहिँ बनाइसकेको हुन्छ। आज हामीलाई पहिलो दिन चाहिँ यसले त के काम गर्ला र होइन, यो चाहिँ यसलाई चाहिँ परमेश्वर मैले कहाँ बनाउला र जीवनमा, यो बिना बाँच्नै नसक्ने त हुँदैन होला भन्ने जस्तो लाग्छ। तर बिस्तारै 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 आज हामी त्यस्तैमा एउटा एडिक्ट चाहिँ भइरहेको हुन्छौँ है। अनि हामी यस घडी चाहिँ अनि एउटा बाइबलमा चाहिँ एउटा हेर्नेछौँ, अनि जहाँ चाहिँ अनि यस्तै एउटा कुरा चाहिँ आएको छ है पुरानो करारमा। अनि त्यहाँ चाहिँ एउटा राजाले ठुलो मूर्ति बनाएर चाहिँ सबै आफ्नो राज्यको व्यक्तिहरूको अगाडि चाहिँ ठुलो मूर्ति बनाएर चाहिँ अनि त्यहाँ राख्दछ। अनि त्यसपछि सबैजनालाई भन्छ यो मूर्तिको अगाडि चाहिँ तिमीहरू झुक्नु पर्दछ, दिनदिनै आउने झुक्ने, घन्टी बजेपछि होइन झुक्ने, अनि त्यसपछि यही मूर्तिलाई चाहिँ मान्न पर्यो, यो मूर्तिभन्दा माथि चाहिँ अरू कसैलाई राख्न भएन भनेर चाहिँ त्यहाँ चाहिँ त्यो पुरानो करारमा चाहिँ एउटा राजाले भन्छ। अनि त्यसपछि अनि त्यहाँ चाहिँ एउटा परमेश्वरको जनहरूको अचम्मको कुरा भएको छ। आज हामी त्यो कुरा चाहिँ हेर्नेछौँ। हामी दानियल 3 चाहिँ हामी यस गरी हेर्नेछौँ। अनि त्यहाँ चाहिँ 30 मिटर अग्लो अनि 3 मिटर चौडा भनेर भनेको छ वचनमा। सुनको चाहिँ मूर्ति चाहिँ अनि त्यहाँ चाहिँ राजा नबूकदनेस्सरले चाहिँ अनि बनाउनु भएको छ है, बनाएको छ। अनि त्यो मूर्तिको अगाडि चाहिँ झुक्न पर्यो भनेर चाहिँ उसले चाहिँ आदेश ल्याउँदछ। हामी दानियल 3:13-30 सम्म चाहिँ हामी यस घडी हेर्नेछौँ। हुन्छ, सबैजनाले पाउनुभयो होला। यहाँ यसरी लेखिएको छ, यो 13 देखि हामी 30 सम्मै पढौँ। रिसले चुर भएर नबूकदनेस्सरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए। नबूकदनेस्सरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, बीडा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भएनौ भने राम्रो हुने छैन। तर यदि तिमीहरूले राम्रो हुनेछ तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौं भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौं, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौं भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौं। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेस्सर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा।
उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरको सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शिरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खहरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत थिएन। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। आमेन। आज यहाँ चाहिँ अचम्मको काम चाहिँ भएको छ। एकदमै डरलाग्दो सिचुएसन चाहिँ त्यो राज्यमा आएको थियो होला है, कि आज एउटा राजाले चाहिँ ठुलो मूर्ति बनाएर सबैजनालाई त्यो मूर्तिको अगाडि झुक्ने आदेश चाहिँ राजाको आदेश भनेपछि त्यो ठाउँको, त्यो राज्यको सबैभन्दा उच्च आज्ञा चाहिँ त्यो थियो, त्यो मान्नै पर्ने थियो। तर पनि त्यहाँ चाहिँ परमेश्वरको जनहरू चाहिँ अनि त्यहाँ चाहिँ त्यो आज्ञाको अगाडि चाहिँ उनीहरू चाहिँ उभिए। किन भन्दा उनीहरूलाई चाहिँ परमेश्वरको आज्ञा चाहिँ थाहा थियो कि परमेश्वरलाई चाहिँ सबैभन्दा माथि चाहिँ राख्नु पर्दछ है। अनि परमेश्वरलाई सारा समझले, शक्तिले, सारा हृदयबाट नै, हृदयको अन्तस्करणबाट सबैभन्दा माथि प्रेम गर्नु भनेर चाहिँ अनि त्यहाँ चाहिँ थियो। अनि अर्को पनि उनीहरूले आज्ञा चाहिँ के सम्झिरहेको थिए भन्दाखेरि चाहिँ म बाहेक अरू कुनै पनि देवी देवतालाई नमान्नु भन्ने आज्ञा पनि उनीहरूको हृदयमा चाहिँ उनीहरूले राखेका थिए। अनि त्यसै कारण ती तीनजनाले चाहिँ त्यो राजाको अगाडि उभिएर पनि उनीहरूले चाहिँ राजालाई पनि इन्कार गर्न चाहिँ सकेका छन्। आज यो चाहिँ एकदमै अचम्मको छ होइन। आज हाम्रो अस्ट्रेलियामा पनि अथवा केही हामीले इमेजिन गर्न सक्छौँ त, आज चाहिँ हाम्रो राज्यमा हामी बसेको ठाउँमा पनि यस्तै कुनै आज्ञा आयो भने आज हामीले पनि त्यसमा चाहिँ त्यसलाई च्यालेन्ज गरेर चाहिँ हामीले त्यसको अगाडि चाहिँ खडा हुन सक्छौँ कि सक्दैनौँ। अथवा हाम्रो हरेक दैनिक जीवनमा पनि कतिपल्ट हामीलाई त्यो टेम्पटेसनहरू आउँदछ, त्यो परीक्षाहरू आउँदछ। त्यो परीक्षाहरू आउँदाखेरि चाहिँ त्यो थोकलाई छोडेर चाहिँ परमेश्वरको पछि चाहिँ हिँड्नलाई, परमेश्वरको हात चाहिँ समाति राख्न चाहिँ हामीले त्यो कुराहरू चाहिँ चुज चाहिँ गरिरहेको छ कि छैनौँ, त्यो छनौट चाहिँ गरिरहेको छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ आज हामीले चाहिँ विचार गर्नु चाहिँ जरुरी छ। अनि यहाँ चाहिँ यो पुरा चाहिँ अनि हामीले जुन पढ्यौँ त्यसमा चाहिँ के छ भन्दाखेरि तीन व्यक्तिहरूको विश्वासको बारेमा चाहिँ त्यहाँ छ है। त्यहाँ मूर्तिको भन्दा पनि, त्यो राजाको हुकुम भन्दा पनि, त्यो अवस्था भन्दा पनि त्यहाँ चाहिँ सबैभन्दा ठुलो त्यहाँ के देखिएको छ भन्दा तीन व्यक्तिको विश्वास। त्यो राज्यमा कति धेरै मान्छेहरू थियो होला होइन, कति धेरै सिपाही थियो होला, के के थियो होला त्यो राज्यमा, तर पनि त्यो सबैभन्दा माथि चाहिँ के देखियो त भन्दा त्यो तीन व्यक्तिको विश्वासले गर्दा चाहिँ त्यो राज्यको हरेक कुराहरू चाहिँ चेन्ज भयो। आज त्यो तीनजनाको विश्वासले गर्दा चाहिँ एउटा राज्यको सबै कुराहरू चाहिँ फरक भयो होइन। आज त्यसरी नै आज हाम्रो विश्वासले पनि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, आज हाम्रो देशमा चाहिँ हामीले चाहिँ फरक चाहिँ ल्याउन सक्छौँ। अनि यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा दानिएल 3:18 हामी हेर्छौँ भने, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। अनि यहाँ चाहिँ त्यो तीनजना व्यक्तिको विश्वास यति साह्रो ठुलो छ, उनीहरूको विश्वास यति परमेश्वरतिर उनीहरूको प्रेम यति धेरै गहिरो छ कि उनीहरूले त्यहाँ के भनेको छ भन्दा चाहिँ परमेश्वरले हामीलाई बचाउनु भएन भने आजकै दिनमा चाहिँ हामी त्यो आगोमा परेर हाम्रो जीवन आजको दिनमा गयो भने पनि हामीले यो मूर्तिलाई चाहिँ हामी यो मूर्तिको अगाडि चाहिँ झुक्ने छैनौँ, हैन भनेर चाहिँ त्यो विश्वास चाहिँ उनीहरूले चाहिँ त्यहाँ देखाएका छन्। आज त्यो विश्वासको लागि चाहिँ अनि आज त्यो उनीहरूले त्यो विश्वास देखाएको कारणले चाहिँ अनि आज हामीले त्यो कुराहरू चाहिँ यहाँ पढ्दैछौँ कि आज एउटा विश्वासले चाहिँ कति ठुलो कुरा चाहिँ गर्दो रहेछ भन्ने कुराहरू है। आज उनीहरूले त्यहाँ भनेका छन् कि आज हरेक कुराहरू जे भए तापनि आज चाहिँ परमेश्वरलाई चाहिँ हामीले छोड्दैनौँ। आज जे भए तापनि परमेश्वरलाई चाहिँ मैले प्रेम गर्न चाहिँ छोड्दिनँ, मैले चाहिँ परमेश्वरलाई मात्र प्रेम गर्नेछु भनेर चाहिँ उनीहरूले त्यो एउटा डिसिजन चाहिँ त्यहाँ लेखेको चाहिँ आज हामी पाउँदछौँ। अनि यहाँ अर्को कुरा के छ भन्दाखेरि त्यहाँ चाहिँ राजाले चाहिँ जब त्यो कुराहरू सुने अनि त्यसपछि चाहिँ जुन च्यालेन्ज थियो, जुन चाहिँ त्यहाँ परीक्षा थियो शद्रक मेशक र अबेदनगोको अगाडि, त्यो परीक्षा चाहिँ त्यहाँ 7 गुणा बढेको हामी पाउँदछौँ। त्यहाँ चाहिँ वचनमा के लेखेको छ भन्दा रिसले चाहिँ राजा नबूकदनेसर एकदम रिसले चुर भयो अनि उनले चाहिँ त्यो आगो चाहिँ 7 गुणा बढाउन चाहिँ हुकुम गरे। आज हाम्रो जीवनमा पनि कतिपल्ट हामीले केही कुराहरूलाई छोडेर परमेश्वरलाई पछ्याउँदाखेरि आज त्यो अवस्थाले अनि त्यो कुराहरूले चाहिँ हामीलाई 7 गुणा चाहिँ हाम्रो निम्ति च्यालेन्ज चाहिँ बढ्न सक्ला। 7 गुणा हामीले सहनै नसक्ने चाहिँ दुःख हामीलाई हुन सक्ला अथवा हामीलाई सहन नसक्ने त्यो अवस्था चाहिँ हाम्रो निम्ति आइपर्ला। तर पनि आज चाहिँ शद्रक मेशक अबेदनगो जस्तै आज हामी पनि परमेश्वरमा चाहिँ स्थिर हुनु चाहिँ जरुरी छ है। अनि जब हामी स्थिर हुन्छौँ अनि त्यो 7 गुणा अवस्थामा पनि परमेश्वरको हात समाइराख्छौँ अनि त्यति बेला के हुन्छ भन्दाखेरि दानियल 3:28 हामी पढ्नेछौँ। त्यसपछि नबूकदनेसरले भने, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। आमेन। अनि त्यसपछि के आउँछ त भन्दाखेरि छुटकारा आउँछ है। परमेश्वरले चाहिँ हाम्रो निम्ति छुटकारा ल्याउनु हुनेछ। परमेश्वरले चाहिँ सुरुबाटै, हैन, सुरुबाटै आज हामीले सृष्टिको सुरुबाटै हेर्छौँ भने आजको दिनसम्म चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई छुटकारा गर्दै आउनुभएको छ। जसले उहाँलाई चाहिँ हृदयबाट आफ्नो सारा हृदयले प्रेम गर्छन् ती व्यक्तिहरूको नजिकमा चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँलाई चाहिँ परमेश्वरले चाहिँ छुटकारा चाहिँ दिनुहुन्छ। यहाँ चाहिँ 3:17 हामी पढ्नेछौँ। अनि यहाँ 17 चाहिँ त्यहाँ के छ भन्दाखेरि चाहिँ त्यो तीनजनाले चाहिँ त्यहाँ त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि म एकचोटि पढिदिनेछु। 3:17, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। यो भनेको चाहिँ के भन्नु खोजेको उनीहरूले भन्दा चाहिँ मेरो परमेश्वर चाहिँ my God is able भन्नु खोजेको होइन। मेरो परमेश्वर चाहिँ यो सबै कुराहरूभन्दा माथि हुनुहुन्छ, उहाँले चाहिँ मलाई बचाउन सक्नुहुन्छ, जस्तो अवस्थामा पनि उहाँले चाहिँ मलाई छुटकारा दिन सक्नुहुन्छ भन्ने चाहिँ त्यो कुरा चाहिँ त्यो स्टेटमेन्ट चाहिँ अनि त्यहाँ चाहिँ त्यो तीनजनाले चाहिँ त्यहाँ ल्याएको छन् कि आज जस्तो अवस्था भए तापनि म मेरो परमेश्वरको योग्यतामा विश्वास गर्छु कि उहाँ सबैभन्दा माथि हुनुहुन्छ, उहाँ चाहिँ सबैभन्दा असल हुनुहुन्छ अनि उहाँले चाहिँ मलाई छुटकारा चाहिँ दिनुहुन्छ भनेर चाहिँ अनि त्यहाँ चाहिँ हामी पाउँदछौँ। अनि जस्तो पर्सिक्युसन भए तापनि, जीवनमा जस्तो सङ्कट आइपरे तापनि आज शद्रक मेशक अबेदनगो जस्तै आज हामीले परमेश्वरलाई प्रेम गरिराख्न चाहिँ आज हाम्रो निम्ति चाहिँ त्यो एउटा च्यालेन्ज छ है। जस्तो अवस्थामा पनि आज हाम्रो अवस्था जति नै गाह्रो भए तापनि, जति नै हामीलाई सहनै नसक्ने भए तापनि आज हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्रेम गरिराख्न चाहिँ जरुरी छ। जब हामीले परमेश्वरलाई प्रेम गरिराख्छौँ अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ। अनि हामी वचनमा हेर्छौँ भने यूहन्ना 16:33 नि अनि त्यही कुराहरू लेखेको छ। त्यहाँ पनि अनि त्यो एउटा छुटकाराको बारेमा अनि एउटा रियालिटीलाई पनि लिएर अनि त्यहाँ चाहिँ लेखिएको छ है। यूहन्ना 16:33 यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्।
संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। आजको दिनमा अनि आजको यो सङ्गतिमा परमेश्वरले तपाईँहरूलाई के भन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा धेरै समस्याहरू आइलागेको छ होला, तपाईँको जीवनमा चाहिँ धेरै कुराहरूले घेरेको छ होला। आजको दिनमा चाहिँ यति धेरै कुराहरू आइसक्यो, यति धेरै हाम्रो निम्ति चाहिँ यसरी यति धेरै एडभान्स भइसक्यो दुनियाँ कि आज हरेक कुराहरूले चाहिँ हामीलाई यति धेरै घेरेको छ कि होइन, आज हामी चाहिँ धेरै कुराहरूको चिन्तामा चाहिँ हामी परिरहेको हुन्छौँ। भोलिको दिनको लागि चाहिँ हामीलाई धेरै फिक्री हुन्छ। अनि आज यसबाट चाहिँ यो समस्याबाट चाहिँ म कसरी पार हुने होला भन्ने कुराहरूले चाहिँ हामीलाई घेरिरहेको हुन्छ। तर आजको वचनले चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तो सङ्कट भए तापनि, जस्तो डरलाग्दो अन्धकारमय घाटीहरूबाट भएर तपाईँलाई जानु परे तापनि परमेश्वर तपाईँहरूको गोठालो चाहिँ तपाईँको सँगै तपाईँको साथमा चाहिँ हुनुहुन्छ। तपाईँहरूले चाहिँ परमेश्वरलाई चाहिँ शङ्का नगर्नुहोस्, तपाईँहरू परमेश्वरसँग नडराउनुहोस्, तपाईँहरू परमेश्वरसँग शङ्का पनि नगर्नुहोस्, तपाईँहरू चिन्ता पनि नगर्नुहोस्, फिक्री पनि नगर्नुहोस्। आज एउटा मात्र कुरा परमेश्वरले हामीलाई के भन्नुभएको छ त आजको वचनबाट, कि हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो। आज परमेश्वरले हामीलाई एउटा मात्र होमवर्क दिनुभएको छ कि एकदमै इम्पोर्टेन्ट होमवर्क हो है यो चाहिँ। ल यो होमवर्क चाहिँ तिमीहरूले गर्नै पर्यो। एकदमै अरू होमवर्कहरू सानो सानो होमवर्कहरू छन्, तर सबैभन्दा ठुलो एकदमै इम्पोर्टेन्ट होमवर्क चाहिँ यो गर्नु पर्यो। हामीले सानोमा पनि हामीलाई टिचरहरूले सिकाउनुहुन्थ्यो नि, इक्जाममा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ धेरै मार्क्सको आउने क्वेसन चाहिँ गर्नु, अनि त्यो सानो सानो क्वेसनहरू छुट्यो भने त्यो ठुलो क्वेसनले चाहिँ होइन हामीलाई चाहिँ बचाउनेछ भनेर चाहिँ पास हुनेछ भनेर चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो। आज परमेश्वरले नै हामीलाई त्यही भनिराख्नु भएको छ कि परमेश्वरलाई चाहिँ हामीले चाहिँ प्रेम गर्न पर्यो, परमेश्वरलाई चाहिँ हामीले छोड्न भएन। हाम्रो कामहरू, हाम्रो घरहरू, हाम्रो हरेक थोकहरूभन्दा चाहिँ परमेश्वरलाई चाहिँ सबैभन्दा माथि हामीले चाहिँ राख्न सिक्न पर्यो। अनि त्यसपछि हाम्रो जीवनमा परीक्षाहरू आउँछन्, हाम्रो जीवनमा पनि अरूलाई चाहिँ समस्याहरू आउनेछन्, हाम्रो जीवनमा पनि अरूलाई जस्तै रोगहरू लाग्नेछ, हामीलाई पनि संसारमा रहँदाखेरि सबै कुराहरू हुनेछ। तर त्यो सबै कुराहरू भए तापनि अनि परमेश्वरले चाहिँ हामीलाई छुटकारा चाहिँ दिनुहुनेछ त्यो कुराहरूबाट है। अनि आजको वचनले चाहिँ त्यही भनेको छ कि आज हामीले परमेश्वरलाई चाहिँ प्रेम गर्न नछोडौँ अनि परमेश्वरमा चाहिँ हामी लागिरहौँ भनेर चाहिँ अनि आजको वचनले चाहिँ हामीलाई सिकाएको छ है। अनि म छोटो एउटा लास्टमा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, हामी उत्पत्ति 18:11 र 12 हामी त्यहाँ पढ्छौँ भने तपाईँहरूको निम्ति पढ्छु। उत्पत्ति 18:11 र 12 त्यहाँ चाहिँ के लेखेको छ भन्दा, अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढलिसकेको थियो। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ च्यालेन्ज। जसरी अघि चाहिँ सद्रक मेशक अबेदनगोको अगाडि चाहिँ त्यो एउटा ठुलो च्यालेन्ज आएको थियो, त्यो ठुलो एउटा मूर्ति आएको थियो, त्यस्तै एउटा ठुलो मूर्ति पनि अब्राहम र साराको अगाडि छ। त्यो के हो त म फेरि पढिदिनेछु है त। यहाँ यसरी लेखिएको छ उत्पत्ति 18:11 अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वाला पनि बन्द भइसकेको थियो है। यो त एकदमै ठुलो च्यालेन्ज। आज हामी संसारमा हेर्छौँ भने एकदमै असम्भव, त्यो सङ्कटबाट त्यो अवस्थाबाट चाहिँ उनीहरूलाई निस्किन चाहिँ असम्भवै छ हैन। अनि त्यहाँ के भएछ, यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? अनि यहाँ चाहिँ हामी एउटा शङ्का पाउँदछौँ नि होइन। साराले पनि आज परमेश्वरको एउटा काममा चाहिँ उसले शङ्का गरेको छ, तर अब्राहमले चाहिँ त्यो विश्वासलाई चाहिँ थामिराखे। अब्राहमले चाहिँ परमेश्वरको प्रतिज्ञामा चाहिँ विश्वास गरिरहेको छन् अनि त्यो विश्वासले चाहिँ अनि उसको जीवनमा चाहिँ काम गरेको छ है। आज हामीले चाहिँ परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको प्रेमलाई चाहिँ अनि हामीले चाहिँ हाम्रो हृदयमा जब हामी राखेर अगाडि बढ्छौँ भने हामीलाई जस्तो सुकै अवस्था भए तापनि, जस्तो सुकै जे भए तापनि चाहिँ अनि हामी त्यो एउटा शान्त पानीको छेउमा अनि उम्रिरहेको त्यो रुख हामीले भजन सङ्ग्रह 1 हामी पाउँछौँ। अनि त्यस्तै चाहिँ त्यो रुख जस्तो चाहिँ आज हामी हुनेछौँ अनि हाम्रो जीवन पनि त्यस्तै चाहिँ हुनेछ। अनि हाम्रो जीवनबाट अरूले पनि आशिष पाउनेछन्। आमेन, आमेन। हुन्छ, म आजको वचन चाहिँ यहीँ राख्न चाहन्छु अनि बाँकी सबै हाम्रो भाउजूलाई चाहिँ म दिन चाहन्छु।